So hey guys, welcome back to my YouTube channel है। सो ह्याप्पी फुलपाती, आज फुलपाती छ है। सो हेर्नुहोस् आज फुलपातीमा के हुन्छ कसो हुन्छ। सो इन्जोय गर्नुहोस् है। यहाँनिर है हाम्रो दिशा पनि स्टार्ट हुन लागिसकेको छ है। हेर्न सक्नुहुन्छ है।
दामी छ केटा चाहिँ है।
आउनु आउनु आउनु। अलग अलग वेशभूषामा है आज फुलपातीको दिनमा चाहिँ सबैले देख्न पाउँछ हो। आफ्नो जाति है, आफ्नो संस्कृतिलाई झलक्दै यहाँ बहिनीहरू चाहिँ है आफ्नो आफ्नो वेशभूषामा मान्छेहरू आज फुलपातीको दिनमा सबै नेपाली जाति एकजुट भएको छ है। र यो फेस्टिभल चाहिँ राम्रो मजाले सबैले मनाउँछ एकजुट भएर है। र है मान्छेहरू सबै आफ्नो आफ्नो पोसाक, आफ्नो आफ्नो लुगा, आफ्नो आफ्नो जुत्ता, यो दिन चाहिँ सबैले आफ्नो आफ्नो लुगा र जातिको पहिचान गरिन्छ है। र यसमा चाहिँ हर मान्छे खुसीले आफ्नो सबैसँग घोलमिल हुने गर्छ र सबै मान्छे संलग्न हुन्छ यसमा है। र आज चाहिँ होइन यहाँनिर अब कहाँ कहाँबाट मान्छेहरू एकत्रित भएर होइन सबै आफ्नो कलाकृतिहरू देखाउँदैछ होइन। कति आफ्नो जग्गाको नयाँ ठाउँ कहाँबाट होइन आएर सबै एक भइरहेछ आज। र यो चाहिँ सोनादा है मेन बजार हो। र बजारमा चाहिँ यति भिड लागिरहेछ आज फुलपातीको दिनमा है। यहाँनिर है पाल्की पनि आइसकेको छ हो। माताहरूको पाल्की पनि आइसकेको छ है। र बजारमा चाहिँ है सबै मान्छेहरू निस्केर आज फुलपाती शोभायात्राको दर्शन गर्दैछ है। सबैले हेरिदिनु होला। मान्छेको आज जमघट निकै नै देखिन्छ। पुलिस प्रशासनहरू सबै पनि यहाँ लाग्नु परेको छ है। अरे खास। मान्छेको आज तमाम भिड छ है आज बजार है, तमाम भिड छ आज बजार। खिडकी खिडकीबाट हेरिरहेछ है आज घर माथि घर तल सबै बजार त्यतिकै।
परेको रहेछ। आज है सोनादा चाहिँ खचाखच मान्छेहरूको भिड है, आम्मामा। फुलपातीको भिड चाहिँ यति साह्रो हुँदो रहेछ सोनादामा क्या, शोभायात्रा चाहिँ आम्मामा। मान्छेहरू अलग अलग है, यतातिर है, आम्मामा, चारैपट्टिबाट हेरिरहेछ क्या, सबै मान्छेहरू निस्किरहेछ उकालो। मान्छेहरूको भिड हेर, आम्मामा। Okay, bro. मान्छेको भिड चाहिँ है। सोनादा पुरा ट्राफिक जाम है आज। अब सानसानो नानीहरू पनि क्या आफ्नो कल्चरल ड्रेसमा, वेशभूषामा है, हामी सबैले फुलपातीको दिनमा सबै नेपाली एकजुट भएर निस्किरहेको छ। धेरै खुसी लागिरहेको छ। नेपालीको चाडपर्व यसरी मनाइरहोस् है, यसरी मनाउँदा मजा नै आउँछ होइन। र है, यो शोभायात्रा चाहिँ अहिले तपाईँको सोनादा बजार आइपुग्यो है। मान्छेहरूको भिड हेर्नुहोस्, ताती हेर्नुहोस्। फुलपातीको बिचमा है यहाँ ट्रेन, हाम्रो दार्जिलिङको टोय ट्रेन पनि आएको छ होइन। सानो ट्रेनले पनि बहुत राम्रो सुहाइरहेको छ है। अहिले चाहिँ भने हामी बसै रहेछ। गाउँले नै पो भेट भएछ त। र अहिले चाहिँ हामी आइपुग्यो सोनादा रेलवे स्टेसन। र अब चाहिँ उकालो हामी प्रस्थान हुँदैछौँ है भालटारतिर हो। र है फाइनली म चाहिँ आइसकेँ भालुटार ग्राउन्ड। र शोभायात्रा पार्टी चाहिँ अहिलेसम्म आइसकेको छैन होइन। र यहाँ चाहिँ अब तपाईँको सानो प्रोग्राम रहेछ होइन, डान्स सान्सहरू, सानो नानीहरू 13 वर्षको नानीहरू मुनिदेखिको र 13 वर्षदेखि माथिको नानीहरूको है। सो स्टे ट्युन है, हेर्दै गर्नुहोस् अनि इन्जोय the video. अनि यहाँ है भालुटार ग्राउन्डमा चाहिँ तपाईँको मेला पनि लागेको रहेछ र आज स्टार्टिङ पनि यहाँ चाहिँ फुलपातीको दिनदेखि रहेछ है। सो यहाँ चट्ट आउनु होला, पिङ सिङ कोलम्बस सोलम्बस पुरै लागेको छ र इन्जोय गर्नुहोस् है। र है आज दिन चाहिँ तर मजाले घामसाम लागिरहेको छ हो, दिन पनि दामी भइरहेछ आज चाहिँ। फाइनली है शोभायात्रा पार्टी चाहिँ आइपुग्यो अब ग्राउन्डमा हो। अनि यहाँ अब शोभायात्रा पार्टीको एन्ट्री भयो। अब चाहिँ स्टलहरू पुरै छ है, तातो तातो मोमो चियाहरू स्टलहरू पनि पुरा लागेको छ है। मोमो चिया चाउमिन खानापिनाको पुरै सबै स्टल छ क्या। यहाँनिर चाहिँ है हल्का दसैँको है फाइट हुँदो रहेछ हो। र है यहाँ चाहिँ स्टलहरू पनि है पुरै छ, खानेपिनेको दुःख चाहिँ छैन हो, मोमो सोमो हर जग्गा पाउँछ यहाँ होइन। र है फाइनली मेरो गाउँको जोजो पनि भेट्यो आज। जोजो चाहिँ हन्ना टनाटनी एकदम कल्चरलमा छ होइन। जो आज चाहिँ के हो फुलपाती होइन?
पक्का हो।
आज फुलपाती चाहिँ कस्तो मनाइ हुन्छ? वाइल्ड है, वाइल्ड पार्टी, फुलपाती वाइल्ड पार्टी, फुलपाती होइन फुल पार्टी चाहिँ हुन्छ होइन त?
दामी दामी फुल पार्टी।
ओके thank you जो। खतरनाक पानी परेर चाहिँ है मान्छेहरू चाहिँ कुदै हुँदैछ अब यस्तो पिसो हुन्छ कसलाई थाहा थियो होइन। अब मान्छेहरू कुदेको हेर्ने पानीले चाहिँ यस्तो पिसो बनाइदियो हो अचानक। अब कस्तो पानी पर्दियो है। अब प्रोग्राम चाहिँ के होला होइन केटा, पानी दरङ्ग पर्दियो, अब चाहिँ के होला। खास सोनादाको चाहिँ फर्स्ट ब्लगर प्रेम दा, उहाँको पनि ब्लग छ है, प्रेम ब्लग भन्ने, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँ चाहिँ सोनादाको चाहिँ नम्बर वानै भनौँ न होइन प्रेम दा? ब्लगको नाम के पो भन्नुभयो?
प्रेम तामाङ 7369।
आम्मा, ल उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हेरौँ त पानीले अघि यस्तो दामी घाम लागिरहेको थियो, पानीले हेर्नु त मान्छेहरू। अब प्रोग्राम चाहिँ के होला है, क्यान्सल हुन्छ के हुन्छ, पानी चाहिँ डरलाग्दो पर्थ्यो होइन प्रोग्राम अचानक।
चाड हो यहाँ हाम्रो नानीहरू अति नै सुन्दर भएर आफ्नो वेशभूषामा यहाँ उहाँहरू उपस्थित हुनुभएको छ यहाँ सोनादा भालुटार ग्राउन्डमा। र आज म केही सवाल म सोध्न चाहन्छु हाम्रो यहाँ साथीलाई। नमस्ते साथी, तपाईँको शुभ नाम के हो?
मेरो नाम मनोज छेत्री।
ए, आज अब यहाँनिर सोनादा भालुटार ग्राउन्डमा होइन, अब प्रत्येक साल यहाँनिर होइन फुलपाती मनाइन्छ। आज तपाईँलाई यहाँनिर फुलपातीमा यहाँ भालुटार ग्राउन्डमा कस्तो महसुस भइरहेको छ?
महसुस चाहिँ अब के भनेदेखि सम्पूर्ण हाम्रो गोर्खा समुदायलाई, भारतभरिका बस्नुभएका गोर्खा अनि हाम्रो यहाँ जति पनि भालुटार ग्राउन्डमा भेटा हुनुभएका गोर्खा सोनादा क्षेत्रको दार्जिलिङ क्षेत्रको सबैजना दाजुभाइ दिदीबहिनीलाई आजको जुन चाहिँ दसैँ अनि तिहार फुलपातीको शुभकामना चढाउँछु पहिले प्रथममा।
हजुर हजुर,
र हाम्रो नानीहरूलाई पनि लिएर म यहाँ उपस्थित भइरहेको छु। र थुप्रै हुनुहुन्छ, त पानीको कारणले गर्दा हामी यहाँ कम यो एउटा पालभित्र बसिरहेको छौँ। र विशेष कुरा के छ भनेदेखि र हामी एकदमै खुसी गर्नुपर्छ, हाम्रो महान चाड हो र यो चाड हामीले मनाउनुपर्छ।
हजुर हजुर।
र किनभने आज हामी यहाँ नानीहरूलाई मैले अगाडि ल्याउनुको कारण के हो भनेदेखि नानीहरूले पनि हामी जस्तो बोल्ने होस्, सिकोस् है, हाम्रो संस्कृति नहराओस्, हाम्रो संस्कृति बचाएर राखोस् र हाम्रो परम्परालाई है, हाम्रो जति पनि संस्कृति मादल, डम्फु, च्याब्रुङ है, हाम्रो जति पनि इन्स्ट्रुमेन्ट छ है, त्यो कुरो नहराओस्। र हामीले आज हामीले बिर्स्यौँ भने आजको पछि पछि झन् हराएर जान्छ। र हामी जति पनि यो आउँदैछौँ, हामी जस्तै उमेर हाम्रो ज्यादा छ, अब हाम्रो आउँदो नानीहरूलाई सिकाउनुपर्छ हामीले हाम्रो संस्कृति के हो, संस्कृतिलाई देखाउनुपर्छ। र यो हामीले आज हाम्रो दिदीबहिनी ढाका टोपी लाउनु पनि चौराली लगाउनु लगाएर एक्लै हिँड्नु भने लाज आउँछ, ढाका टोपी दौरा सुरुवाल लाउनु लजाउँछ हाम्रो दाजुभाइ। र यो कुरोलाई हामीले जोगाउनुपर्छ। हाम्रो यो परम्परा, हाम्रो संस्कृतिको एउटा कुरो यो पहिचान हो। हाम्रो पहिचान हामीले बचाउनुपर्छ। जस्तै हाम्रो तिलपाते खुकुरी हाम्रो जस्तै छ, जस्तै हाम्रो भारतको राष्ट्रिय चिनारी हो। खुकुरी, त्यसले गर्दा हामीले सबले नै हाम्रो घर घरमा राख्नुपर्छ, किनभने हाम्रो पहिचान हो। किनभने हाम्रो
पानी परेर चाहिँ बिजोग है, सबै हुलमा टेन्टमा भित्र छ हो।
पानी चाहिँ डरलाग्दो पर्दै क्या, आम्मामा, कसम मलाई। प्रोग्राम हुने बेलामा चाहिँ यत्तिको पानी पर्दा त अन्त मान्छेहरू भेडा बाख्रा जतिको कुदेको अन्त।
गलामा, भाइटिकामा हाम्रो यहाँनिर जुन चाहिँ दिदीबहिनीले लगाइदिनुहुन्छ, यहाँ सात रङको त्रिनलीको रङ यो हाम्रो भाइटिका दिदीबहिनीले दिनुभएको हामीलाई आशीर्वाद हो र फुलमाला हाम्रो सबैभन्दा ठुलो आशीर्वाद हो।
Thank you तपाईँलाई है मेरो भ्लगमा।
खपडे दामी ल। एकछिन पानी परेको अन्त डुबो भयो अन्त। अब प्लास्टिकको नौका निकाल केटा हो। है, अब चाहिँ फेरि समीर साथीले ड्रोन भ्यू। ल, अब ड्रोन चाहिँ हाम्रो साथीले उडाउँदैछ है, हेरौँ यहाँ कस्तो आउँछ होइन। है, यहाँ हाम्रो समीर साथीले चाहिँ ड्रोन भ्यू बनाउँदैछ हो। ल, अब अबे! र आजको भ्लग चाहिँ है यहीँ समाप्त गरौँ होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यहाँ चाहिँ प्रोग्राम जारी नै छ पानीले गर्दा है, तर मेरो चाहिँ अलिक काम परेर म घर जानु पर्यो है। र आज चाहिँ यस्तै छ र ह्याप्पी फुलपाती है।